बजेट परिसकेको छ, गर्दाखेरि यसलाई चाहिँ त्यो सानो उमा नअट्थ्यो, सबै मिलेर कन्भिन्स गरिदिनुहोस् घरलाई। किन विवाद भोलि पर्सि काम गर्ने यहीँ आउँदाखेरि फेरि अर्को विवाद भयो भने नराम्रो हुन्छ, त्यो गर्दा राम्रो होला।
यस्तो होला, पहिलो विकल्प यसलाई यहाँ वरिपरि त केही समस्या छैन।
यतापट्टि समस्या समस्या पारिबाट मात्रै हो।
पारी पारी पारी।
सोल्टी राजा जसरी बनाइ होइन।
जसले पनि आफ्नो उयो हेर्छ के, फेरि पारीकोले समस्या किन बनाएको भन्ने नि।
यो फापरखेतको पहिरोको अनुगमनमा आएका थियौँ र यही सिलसिलामा हाम्रो बागलुङ सडक डिभिजनबाट हाम्रो सब इन्जिनियर सुरेश भण्डारीको नेतृत्वमा इन्जिनियरको टिमहरू पनि आउनुभएको छ र हामीले स्थलगत भ्रमण गरिएको छ र स्थानीय जनप्रतिनिधि, स्थानीय बुद्धिजीवी सबै पार्टीका साथीहरूसँग बसेर छलफल गरियो र जुन यो फापरखेतको नजिकै एउटा बेलिब्रिज हाल्ने र यसको लागि केही विवादहरू छन् र यो विवाद मिलाउनको लागि स्थानीय जनप्रतिनिधि र स्थानीय बुद्धिजीवीलाई जिम्मा दिएको छ र उहाँहरूले यो हप्ता दिनभित्र अब भोलिबाटै आजबाट नै सुरु गरेर उहाँहरूले स्थानीय त्यो झिनो मसिनो कुरालाई मिलाएर उहाँहरूले अगाडि बढाउनुहुन्छ। उहाँहरूले सहमति गर्न साथ यसको लागि म अगाडि बढ्छु, सम्बन्धित कार्यालयको जिम्मेवार व्यक्तिहरू पनि अगाडि बढ्नुहुन्छ।
माननीयज्यूले अब पुल बनाउनु पर्यो भनेर अब एउटा प्रस्ताव लैजानु भयो। अब प्रस्ताव लैजानको लागि अब एउटा पुल कार्यान्वयन, अब पुलको सम्पूर्ण जुन पुल बनाइन्छ, पुल बनाइसकेपछि पुल बनाउनको लागि बजेट चाहिन्छ। त्यसको लागि अब बजेटको लागि पनि अब एउटा टेक्निकल रिपोर्ट चाहिन्छ। अब रिपोर्ट बनाउन चाहिँ अब माननीयज्यूले अब हाम्रो कार्यालयलाई खबर गर्नुभयो। त्यही अनुसारले अब हामीले अब साइट अनुगमन गऱ्यौँ। साइट अनुगमन गर्दा एउटा साइट चाहिँ अब लगभग हामी यहाँ बसेको मध्येबाट ल एउटा ठिक छ भनेर फाइनल गरेछौँ। अब त्यो साइट चाहिँ अब यहाँको स्थानीय जनप्रतिनिधिले सम्बन्धित जग्गा धनीसित अब जग्गा प्राप्तिको कुरा मिलाउनु हुनेछ। उहाँहरूले मिलाइसकेपछि अनि हामी हाम्रो सडक डिभिजन बागलुङले लागत अनुमान तयार गर्नको लागि यो ठाउँमा फेरि पनि आउनेछ र यो बेलिब्रिज बनाउनको लागि सडक डिभिजन बागलुङको प्राविधिक सहयोग सधैँ नै रहनेछ।